चाँडोभन्दा चाँडो हाम्रो 82मा महाधिवेशन हुन्छ, मङ्सिरमा महाधिवेशन हुन्छ। क्रियाशील सदस्यको सबै लफडा सकेर महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउनुहोस्, एउटा विधि, त्यहाँबाट नेतृत्व परिवर्तन हुन्छ। दोस्रो विधि भनेको हामीले सुवर्ण शमशेर दाईको अग्रज अभिभावकको चाहिँ के त भन्दाखेरि विशेष पेश गऱ्यौँ, विशेष महाधिवेशनको कुरा, विशेष महाधिवेशनको कुरा अब केन्द्रीय कार्य समितिबाट तपाईँहरूले निर्णय गराउन सक्नु भएन भने विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिज्यूहरूले हस्ताक्षर गरेर तपाईँहरूलाई दिए भने 40% महाधिवेशनले हस्ताक्षर गरेर दिए भने केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउन सक्नुहुन्छ। हाम्रो क्षेत्रबाट 28 जना महाधिवेशन प्रतिनिधिज्यू हुनुहुन्छ। कसैले विशेष महाधिवेशनमा सही गर्दिन भन्नुहुन्छ भने हात उठाइदिनुहोस् त, तपाईँको कुराहरू देख्छु म। कोही विशेष महाधिवेशनको निम्तो मलाई कसैले दियो भने 28 जना महाधिवेशन हाम्रो क्षेत्रको, म अरूतिर जान्न अहिले, 28 जना महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ। कोही म सही गर्दिनँ विशेष महाधिवेशनमा भन्ने कोही हुनुहुन्छ भने प्लिज हात उठाइदिनुहोस्। यहाँ फेरि यो सदन हो, सदनमा तपाईँले आफ्नो फरक मत पनि राख्न पाउनुहुन्छ। त्यस कारणले हामी फरक मतलाई पनि ठाउँ दिन्छौँ। यो डेमोक्रेटिक पार्टी हो। तपाईँ कुनै 28 जना कसैले पनि भन्नु भएन है, भोलि फेरि माथिबाट केन्द्रबाट महामन्त्रीज्यूहरूले विशेष महाधिवेशनका लागि सही गर्नु पर्यो भनेर आउनु भन्दाखेरि तपाईँहरूले सही गर्नु भएन भने आम नागरिकले हेर्नु छ नि, काङ्ग्रेसले, आम काङ्ग्रेसले होइन, हामी हेर्छौँ होइन त महाधिवेशन प्रतिनिधिहरूलाई विशेष।
सबैलाई सर्वविदितै छ। यही गत महिनाको 23 गते र 24 गते हाम्रो देशमा जुन खालको अकल्पनीय घटना घट्यो, त्यो घटना घटाउनुमा सबैभन्दा पहिले हाम्रै पार्टी गृहमन्त्री भएको नेपाली काङ्ग्रेसको सरकार पनि जिम्मेवार छ। 23 गतेका दिन दर्जनौँ युवाहरू मरेका छन्। त्यति बेलाको यो पाशविक सरकारले हत्या गरेको छ, त्यो हत्याको जिम्मा नेपाली काङ्ग्रेस पार्टीले पनि लिनुपर्छ। इतिहासले कुनै दिन कहिले पनि छोडेको छैन। नेपाली काङ्ग्रेसले ती युवाहरूको हत्या गरेको छ, ती युवा पुस्ताहरूको हत्या गरेको छ र अब हामीले ती हत्या गरेका युवाहरूको जुन दाग लागेको छ त्यो दाग पखाल्न नेपाली काङ्ग्रेसले भावी रणनीति के बनाउँछ र कसरी त्यो दाग पखाल्न सक्छ भन्ने विषय आजको गहन विषय हुन सक्छ। विशेष गरी 22 गते एक खालको घटना, 23 गते एक खालको घटना भयो, 24 गते दुःखका साथ भन्नुपर्छ देशभरि विभिन्न हाम्रा पार्टी कार्यालय जले, पार्टीका नेतृत्वहरूका घर जले, विभिन्न उच्च ओहदामा बस्ने मान्छेहरूका घर जले। हाम्रै क्षेत्रमा पनि हाम्रो मन्दिर, नेपाली काङ्ग्रेसको मन्दिर, पवित्र पार्टी कार्यालय जलेको छ। हामी चाहिँ त्यति बेला कि कर्तव्य विमूढ भन्छौँ त्यो अवस्थामा हामी बस्नु परेको छ। यस क्षेत्रमा विकासको बहाव ल्याउने हाम्रा माननीय सांसद आदरणीय विश्वप्रकाश दाई, आदरणीय गोपाल दाई, जति यो क्षेत्रमा अहिलेसम्म इतिहासमा हेर्ने हो भने यति योजनाहरू ल्याउनु पर्छ, उहाँहरू जस्तो एउटा विकास प्रेमी नेताहरूको पनि घर जलेको छ, दुःखको साथ भन्नुपर्छ। र त्यो घटना त्यस दिन बेलुका 10 बजे सेना मुभ भएको थिएन भने भोलिपल्ट 25 गते पनि त्यही अराजकता भएको थियो भने यो हलमा बस्ने तपाईँ हामी कसैका पनि घर बाँकी रहेको थिएनन्। आज सबै हामी खरानीमा सुतिरहेका हुन्थ्यौँ। र एउटा कुरा नेतृत्वले र हामी सबैले के बुझ्नुपर्छ भने यदि 23 गते त्यो घटना भएको थिएन भने 24 गते कसैका घर जल्ने थिएनन्। 24 गते सबै घर सबै देश ध्वस्त हुनुको प्रमुख जिम्मेवारी 23 गतेको घटना हो। 23 गते दमन गर्ने सरकारले जिम्मा लिनुपर्छ, गृहमन्त्रीले जिम्मा लिनुपर्छ। अबको काङ्ग्रेस त्यस्ता के
2 मिनटमा सबैको लागि म आग्रह गर्न चाहन्छु, सबैले बोल्नुहुन्छ, 2 मिनटमा समय भएन।
कुरा लास्टै सकिहाल्छु। अबको दिनमा त्यस्ता मान्छे चाहिँ पार्टीमा बसेको र पुनर्गठित गरेको काङ्ग्रेस ती मान्छे बसेका काङ्ग्रेसले चाहिँ नयाँ काङ्ग्रेस बन्न सक्छ। र म विशेष गरी अब के गर्न सक्छु भने हामी सम्पूर्ण काङ्ग्रेसका युवाहरू विशेष गरी भोलिको दिनमा चाहिँ एउटा काङ्ग्रेसलाई निश्चल, निष्कलङ्कित र भ्रष्टाचार मुक्त एउटा पार्टी बनाउनुको निम्ति महामन्त्रीहरूले हामीलाई विशेष गरी हाम्रो आवाज बोल्ने महामन्त्रीहरूले दुईटा विकल्प दिन सक्नुपर्छ। एउटा विकल्प भने भ्रष्टाचार र तस्कर जुन खालको नेतृत्व छन् त्यो सहितको काङ्ग्रेस हुन्छ भने अर्को चाहिँ तस्करी र भ्रष्टाचारी रहितको काङ्ग्रेस बनाउने एउटा आवश्यकता परेको खण्डमा यो नेपाली काङ्ग्रेस पार्टीलाई फुटाएर अलग्गै काङ्ग्रेस पार्टी युवा र हिजोको पुर्खाहरूको विरासतलाई लिएर जाने खालको पार्टी गठन गर्ने महामन्त्रीहरूले हिम्मत गर्नुपर्छ। र यसै गरी एउटा कुरा उठेको छ, म यहाँ खबरदारी गर्न चाहन्छु, 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशन बोलाउने कुरा उठेको छ, त्यो कदापि हुन सक्दैन। आज देशभर कति प्रतिशत चाहिँ मतदाताहरू जेनजी उमेर समूहका छन्, ती मतदाताहरूको प्रतिनिधित्व त्यो महाधिवेशन प्रतिनिधित्व गर्न सक्छ? हाम्रा महाधिवेशन प्रतिनिधिहरू जेनजी उमेर समूहका कतिजना छन्? त्यो कदापि हुन सक्दैन। त्यस्तो पश्चगमनतिर कहिले पनि लाग्नु हुँदैन। हामीलाई अग्रगमन चाहिएको छ। महामन्त्रीले हिम्मत गर्न सक्नुपर्छ। देशभरि चाहिँ युवाहरू साथमा छ र यो बाटो चाहिँ महामन्त्रीहरूले खोल्नु हुनेछ र भोलिको निष्कलङ्क।
नेपालमा प्रजातन्त्रको लागि लडाइँ लड्ने महान सेनानीहरू आज पछाडि बस्नुभएको छ, अगाडि पनि बस्नुभएको छ। हामी सेनानीहरू न हामीले पदको लोभ गऱ्यौँ, न कुनै हामीले चाहिँ आशा राख्यौँ, कुनै लाभको हामीले चाहिँ फाइदा उठाउने कोसिस गऱ्यौँ। अनवरत रूपले हामीले डेमोक्रेसीको लागि लडाइँ लड्दा लड्दै आज यो दुर्घटना भयो। यसमा आज हामी तमाम सेनानीहरू दुखित छौँ। तर यहाँ हामीले भन्नै पर्छ, यहाँ हामीले भन्नै पर्ने अवस्था छ, यो अवस्था ल्याउनमा नेपाली काङ्ग्रेस पनि अग्रपङ्क्तिमा छ। अब नेपाली काङ्ग्रेसमा अग्रपङ्क्तिमा कसरी राख्छु भने नेपाली काङ्ग्रेसले कार्यकर्ता चिन्न सकेन। नेपाली काङ्ग्रेसले कस्ता कार्यकर्ता भित्र्यायो भने म भनिदिन्छु, म पनि राजनीति गरेँ, 2015 सालमा राजनीति गरेर हेरेको मान्छे म, विभिन्न कालखण्डमा काङ्ग्रेस भएको मान्छे म, बिपीसँग सँगै हिँडेको मान्छे म पनि। तर हामीले कहिले पनि कुरा गरेँ। म यहाँ के भन्दैछु भने नेपाली काङ्ग्रेसले चार किसिमका कार्यकर्ता प्रवेश गराए पार्टीमा। एउटा गणेश प्रवृत्ति भएका मान्छेहरू, एउटा मुसा प्रवृत्ति भएका मान्छेहरू, एउटा छेपारो प्रवृत्ति भएका मान्छेहरू, एउटा अवसरवादी प्रवृत्ति भएका मान्छेहरू नेपाली काङ्ग्रेसले आफ्नो पार्टीमा घुसायो, जसको परिणाम आज हामीले भोग्नु पर्छ।
सामसङ म बुद्ध शान्तिबाट पार्टीका आदरणीय महामन्त्रीज्यू र यो हलमा स्टेजमा रहनुहुने पार्टीका सम्मानीय सम्पूर्ण पदाधिकारीज्यूहरू, म धेरै कुरो राख्दिनँ। अहिले देशमा भएको समस्या, अहिले देखिएको विशेष गरी लोकतान्त्रिक पार्टी मध्येको काङ्ग्रेस हामी भएको कारणले म महामन्त्रीज्यू यहीँ उपस्थित हुनुभएको कारणले म दुईटा कुरा राख्न चाहन्छु। के साँच्चै नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी संविधानमा रहेर यो देशमा 2007 सालदेखि दौडिँदै आइरहेको अहिले यो 2082 सालसम्म आइपुग्दा फेरि पनि देशमा यो जेनजीहरूको उथलपुथल भइरहेको अवस्थामा अहिले ठ्याक्कै भन्नुपर्दा नेपाली काङ्ग्रेस पुनर्गठन गर्ने कि नेतृत्व परिवर्तन गरेर जाने भन्ने विषय चलिरहेछ। मलाई एउटा कुरामा शङ्का छ, त्यो छ भने महामन्त्रीज्यूले हामीलाई आश्वासन होइन भनिदिनुपर्छ। लोकतान्त्रिक पार्टीबाट नेपाली काङ्ग्रेस विधिबाट यदि चल्छ भने फेरि पनि नेपाली काङ्ग्रेस त्यही विधानबाट टेकेर खुल्ला प्रजातान्त्रिक अभ्यासबाट फेरि पनि अधिवेशन हुन्छ भने हाम्रा ती पुरानै जो भ्रष्टाचारमा नाम भएका नेताज्यूहरू हुनुहुन्छ, जसले पनि फेरि पार्टीमा अधिवेशनमा लड्न पाउने उहाँहरूलाई अधिकार छ। साँच्चै अधिवेशन भयो भने ती पुरानै साथीहरू जो नेपालमा धब्बा लागेको ती साथीहरू अधिवेशनमा आयो भने काङ्ग्रेसलाई तपाईँ हामीले अब गाउँमा वार्डमा भएर अब आउने जेनेरेसनलाई थाम्न सकिँदैन, एक सकिँदैन, दुई सकिँदैन, तिन सकिँदैन। यदि त्यस्तो हुँदैन भने महाधिवेशन हुँदैन, विशेष महाधिवेशन हुँदैन भने युवा नेताहरूले, आदरणीय युवा नेताहरूले महाधिवेशन हुन्छ भने अहिले नै मैले यहाँबाट झापाबाट बुद्ध शान्तिबाट सजग गराउन चाहन्छु। फेरि पनि गुटको, लोकतान्त्रिक गुटको चल हुन्छ, त्यसमा फेरि पनि पुरानै नेताहरू आउने सम्भावना छ। हामीले नकार्न सकिँदैन। अधिवेशनमा जितेर ल्याउने नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ, तर ती नेताहरू आयो भने हामीले गाउँ र वार्डमा अब नयाँ पुस्ताका साथीहरूलाई पुरानै नेतृत्वको काङ्ग्रेसमा आयो भने हामीले थाम्न सकिँदैन। त्यसो हो भने अब के साँच्चै युवा नेताज्यूहरूले नेपाली काङ्ग्रेसलाई पुनर्गठन होइन, विशेष अधिवेशन होइन, नेपाली काङ्ग्रेसलाई झन्डा र नाम दिएर दोस्रो पार्टी गठन गर्ने आँट गर्नुपर्छ। होइन भने हामी अब वार्डमा गाउँमा बसेर 2007 सालको कथा कहानी सुनाएर अबको जेनेरेसनलाई हामी नेपाली काङ्ग्रेसमा अडाउन सकिँदैन। मैले अस्ति पनि संविधान दिवसको दिन बुद्ध शान्ति पार्टीको मिटिङमा भनेको थिएँ, 40 वर्ष म पुगेँ, 40 वर्षभन्दा माथिको मान्छेहरू मात्रै उपस्थित हुन्छ। आज हेरौँ न, यहाँ हाम्रो उपस्थितिलाई हेर्नुहोस्, मेरो छोरा लगभग 14-15 वर्ष भयो, अहिले मलाई सोध्छ। त्यस कारणले गर्दा मान्छेको मनोविज्ञानभित्र छिर्नु जरुरी छ। यदि पार्टी नयाँ पुस्ताले चलाउँछ भने।
आदरणीय महामन्त्रीजी, म जगत तामाङ, प्रदेश प्रतिनिधि। 23-24 गते भएको यो घटनाले चाहिँ आज यो देशको सत्ता पल्टेको छ। यो सत्ता पल्टिनुको प्रमुख जिम्मेवार केपी ओली, नेकपा एमाले, दोस्रोको सारथी नेपाली काङ्ग्रेस यसको पूर्ण जिम्मेवार। यो कारण जसले अहिलेको एआई डिजिटल एजको जमानाको बच्चाको भावनालाई बुझ्नु सकेन, जो आम जनताहरू चाहिँ फ्रस्ट्रेसनमा थियो त्यसको भावना एड्रेस गर्न सकेन,
राजीनामा गर्नुपर्छ भन्दा मानिराख्नु भएको छैन। किन उम्मटी राख्ने? नयाँ पुस्तालाई दिनुपर्छ। नयाँ जेनेरेसन आउँदाखेरि सबै क्रियाशील सदस्यले भोट लगाएर सभापति चुन्न पाउनुपर्छ र कसैले टिका लगाएर फल्नु हो भनेका भरमा अब उम्मेदवार गर्ने होइन। गाउँमा जसले राम्रो काम गरेको छ, क्षेत्रमा प्रदेशमा जसले राम्रो काम गरेको छ त्यो मान्छे उम्मेदवार गर्नुपर्छ। जनताले यसरी नै भेला गरेर आम नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू भेला गरेर फल्नु उम्मेदवार बन्न पाउनुपर्छ भन्ने कुरामा लाग्नुपर्छ। त्यो भएन भने नेपाली काङ्ग्रेस फेरि सुध्रेर जान सक्दैन। 10 वर्षमा फेरि यस्तै आन्दोलन हुन नपरोस्। धन्यवाद।
शान्ति 6बाट कोमल खतिवडा, पूर्व उपस्थित